ससाना कामलाई गम्भीरतापूर्वक गर्नुहोस्, किनकि व्यक्तित्वको निर्माण यसैबाट हुने गर्छ। ठुलो कामको अवसर जीवनमा केही पटक मात्र हुन्छ, तर त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने साना साना काम सैकडौँ हुन्छ, जराले हाम्रो राम्रो मूल्याङ्कन गर्ने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हामी देख्ने गर्छौँ अथवा भन्ने गर्छौँ नि, हाम्रो कुनै परिचित व्यक्तिले कसैलाई कहाँबाट पठाएको उसले प्रचुर सम्मान दिनुहोस्, अथवा कोही चाहिँ तपाईँलाई भेट्न आइरहेको हुन्छ भने त्यसलाई प्रचुर रूपमा सम्मान दिनुहोस्। यसबाट केवल व्यक्तिको इज्जत नबढेर हाम्रो मान पनि बढ्ने गर्छ। त्यसैले आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग भन्नै पर्छ, जसरी यसरी तपाईँहरूसँग जोडिरहँदा अथवा जसरी तपाईँहरूसँग यसरी नजिक भइरहँदाखेरि आजको यो श्रृङ्खलामा हामी कसरी उपस्थित भइराखेका छौँ अथवा कुनै व्यक्तिसँग बोलिराख्दाखेरि कसरी बोल्ने कुराको विकास गर्ने त, यो नै आजको यो प्रमुख विशेषता रहनेछ। अथवा आजको यो श्रृङ्खलामा म यसको बारेमा तपाईँहरूसँग पक्कै पनि सेयर गर्नेछु। भिडको अगाडि नडराई आत्मविश्वासका साथ बोल्ने अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सिकाउनेछु। मैले 8वटा निकै महत्त्वपूर्ण नियम तपाईँहरूसँग सिकाउँदैछु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिक रहेको बेल आइकन थिच्न नबिर्सनुहोला भने पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो, आजको यो श्रृङ्खला निकै महत्त्वपूर्णका साथ यसरी बढिरहँदा अथवा यसरी तपाईँहरूसँग रहिरहँदाखेरि विषय वस्तुसँग समेटेर थुप्रै महत्त्वपूर्ण कुराहरू हामीले गर्नै पर्छ। यो पछिल्लो चरणमा हामीले देख्ने गर्छौँ नि, कैयौँ मान्छेहरूले बोल्न स्टेजमा डराउँछन्, त्यसरी आफ्नो अगाडि चाहिँ के गर्छन्, भिडको अगाडि डराइराखेका हुन्छन्, काँपेको जस्तो महसुस हुन्छ, पसिनाहरू चिलचिल आइराखेको हुन्छ, कसरी चाहिँ बोल्ने त? यो कुरा नै विशेष गरी तपाईँहरूसँग मैले आज केही महत्त्वपूर्ण 8वटा फर्मुलाहरू तपाईँहरूसँग सेयर गर्दैछु। नम्बर 1मा कसरी बोल्ने अथवा स्टेजको अगाडि कसरी बोल्ने त, यो कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्दैछु कि नम्बर 1मा छ पूर्ण तयारी गर्नुपर्छ। हामीले कुनै पनि ठाउँमा बोल्न जाँदा कस्तो ठाउँमा बोल्ने त्यो कुराको पूर्ण ज्ञान हुनुपर्छ। जस्तै कुनै पनि ठाउँमा तपाईँले बुकमा लेखेर जानुहोस्, जसरी बुकमा लेखेर जानुहुन्छ यसरी बुकमा लेखेर जाँदै गर्दाखेरि कैयौँ कुरा पहिला नै तपाईँ पाउनुहुन्छ। आफ्नो स्पेस बोल्ने कुन अथवा कुन कुन कुरामा बोल्न सक्ने त्यो कुराको एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले पूर्ण तयारी गर्नुहोस्, पूर्ण रूपमा तयारी गर्दै अगाडि बढ्नुहोस्। अनि मात्रै के हुन्छ त भन्दा हामीले त्यो विषयवस्तुको स्पष्ट ज्ञान हुन्छ र कहाँ के कुरामा बोल्दैछौँ त्यो कुराको ध्यान हुन पर्यो। संरक्षित बुदाहरू तयार भएको भए डर स्वाभाविक रूपमा घट्ने भएको हुनाले यस्ता कुरा एकदमै ध्यान दिउँ। त्यसो भएको हुनाले पूर्ण तयारी गर्नुहोस् र विषयवस्तुमा पनि स्पष्ट ज्ञान र संरक्षित बुदा भएपछि डर स्वाभाविक रूपमा घट्ने भएको हुनाले तपाईँले यो कुरालाई चाहिँ ती नियमभित्र राखेर बोल्न सक्नुहुन्छ, पूर्ण तयारी गर्न सक्नुहुन्छ। नम्बर 2मा आफूलाई सक्षम ठान्नुहोस् जहिले पनि। ए म त सक्षम छु नि, म बोल्न सक्छु, मसँग त्यो आत्मबल छ, म मजाले गर्न सक्छु, त्यो खालको कन्सेप्ट चाहिँ बनाउनुहोस्। त्यो आफूलाई सक्षम ठान्नुहोस्, म अवश्य सक्छु भन्ने आत्मविश्वास चाहिँ तपाईँमा हुनुपर्छ। त्यो मानसिकता चाहिँ के हुन्छ बनाउने र त्यो प्रभावकारी बोलीको आधार चाहिँ यसरी बनाउन सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आत्मविश्वासी नै के हुन्छ त मानसिकता नै, त्यो आत्मविश्वासका साथ मानसिकता नै प्रभावकारी बोलीको आधार हो। हेर्नुहोस्, त्यसो भएको हुनाले कैयौँ पटक कैयौँ मान्छेहरूले के गर्छन् त भन्दा म त कमजोर छु, म सक्दैन, आहा कहाँ सक्नु भन्ने चाहिँ सोच राख्छ भने त्यो मान्छे कहिले पनि केही गर्न सक्दैन। सत्य कुरा के हो भने आफूमा सक्षम छु भन्ने त्यो दम्ब चाहिँ हुनुपर्छ है मित्रहरू। त्यो दम्बका साथ अगाडि बढ्न सकिने त्यो क्षमता राख्नुपर्छ। म सक्छु भन्ने सोचका साथ अगाडि बढ्नुपर्छ। म सक्छु है, मसँग त्यो क्षमता छ है भन्ने सोचाइ राख्नुपर्छ। त्यो मानसिकता भयो भने प्रभावकारी बोलीको आधारहरू हुन सक्छ र म गर्न सक्छु भन्ने त्यो सोचका साथ ऊ बोल्न चाहिँ दम्ब लिन सक्छ अथवा हामी बोल्न सक्छौँ। नम्बर 3मा अब बोल्ने बेला भएको छ होइन, सास एकदम ढड्किराखेको छ, ओहो कसरी बोल्ने होला होइन, यस्तो हुनसक्छ क्या मित्रहरू। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई देख्दैछु क्या, अहिले तपाईँहरू हजारौँजनाको अगाडि म बोलिराखेको छु यसरी भन्ने मैले कल्पना गर्छु। त्यो खालको कल्पना गर्नुहोस्, सास एकदमै ढड्किराखेको छ, त्यसलाई नियन्त्रणमा ल्याउनुहोस्, किनभने त्यो खालको नियन्त्रण गर्नुहोस् क्या। त्यो बेला के गर्ने भन्दा बोल्नुभन्दा अगाडि गहिरो सास लिनुहोस्। त्यसपछि के हुन्छ, आफूलाई आत्मविश्वास बलियो हुन्छ, आफू तनाव कम हुन्छ अनि आत्मबल बढ्न सुरु गर्छ क्या। त्यसो भएको हुनाले त्यो कुरालाई तपाईँले नियन्त्रणमा राखेर तनाव घटाएर स्थिर बनाउनुहोस् आफूलाई।
त्यसपछि बोल्न सुरु गर्नुहोस्, यताउता हेर्नुहोस्, वरपर आँखा जुझाउनुहोस्, बोल्दा कसरी बोल्ने त्यो कुरा आफूलाई ध्यान दिनुहोस्, मुसुक्क मुस्कुराउनुहोस्, सबैसँग एक खालको नजरहरू जुझाउनुहोस्। त्यसपछि के गर्नुहुन्छ, ओहो साँच्चीकै म त बोल्न सक्छु है भनेर चाहिँ गहिरो सास लिँदै सुरुवात गर्नुहोस्। यो गर्यो भने के हुन्छ, मजाले बोल्न सकिन्छ। त्यसै गरी नम्बर 4 मा मैले तपाईँहरूसँग भन्दैछु, सिधा र सरल भाषामा बोल्नुहोस्। जान्दै नजानेको कुरा, बोलाउनै नसक्ने कुराहरूलाई एकदम ध्यान दिनु पर्यो, होइन? त्यसो भएको हुनाले बोलाउँदै नबोलाउने अथवा बोल्नै नसकिने कुरामा किन ध्यान दिने, त्यो कुरा छोडिदिनुहोस्। किन त भन्दा सिधा र सरल भाषामा बोलियो भने त्यो सबैले बुझ्ने गर्छ। जस्तै हामी रोल्पा अथवा विभिन्न मगरात क्षेत्रमा गयो भने अथवा त्यो मगरहरूको समाजको कार्यक्रम छ भने तपाईँ हामीले कसरी बोल्ने? हामी सबैभन्दा पहिला बोल्दा त नमस्कारलाई त जेदौ भन्नु पर्यो, त्यो कुरा त जान्नु पर्यो नि त, सामान्य कुराहरू त जान्नु पर्यो, झोरले जान्नु पर्यो, सेमीपाउ जान्नु पर्यो, होइन? त्यसो भएको हुनाले हामीले उनीहरूसँग बोल्दाखेरि कसरी चाहिँ त्यो मगर समाजमा बस्दाखेरि अथवा मगर टिममा बसिरहँदाखेरि कतिपय कुराहरू साना साना कुराहरू त्यसरी चाहिँ उहाँहरूसँग रिलेसन जोड्न सकिन्छ, उहाँहरूसँग बोल्दा यसरी बोल्न सकिन्छ। नेवारी समुदायमा गएछ, नेवारी समुदायको प्रोग्राम छ, त्यस्तो ठाउँमा तपाईँ कसरी बोल्ने, तारेबाम पासा के छ, होइन, यसरी चाहिँ बोल्ने। यसरी बोलिदियो भने के हुन्छ भने ओ साँच्चीकै इन्ट्रेस्ट हुन्छ क्या, त्यो खालको चाखपूर्ण हुन्छ। त्यसरी बोल्यो भने सजिलो भयो, होइन? त्यसै गरी पश्चिमतिर गइयो भने देउडा भाषामा के बोलिन्छ त्यो कुरा ध्यान दिनु पर्यो। त्यसै गरी तराई मधेसतिर गइएको छ, मैथिली भाषामा भोजपुरी भाषामा कसरी बोल्ने, भाइ और बहिनी होइन, कसरी बोल्ने, होइन? त्यसै गरी दोस्तका कुराहरू हुन सक्छन्। हिन्दी भाषा बोल्ने ठाउँमा ती खालले आफू जानु पर्यो। हो, त्यसरी जाँदाखेरि के हुन्छ, सिधा र सरल भाषामा बोल्दै गर्दा उनीहरूलाई पनि चाखपूर्वक कसरी ल्याउन सकिन्छ त्यो कुराको ध्यान चाहिँ हुनुपर्छ। हेर्नुहोस्, जसरी हामीले आफूलाई त्यसरी जानिरहँदा आफूले बुझिरहँदाखेरि हामी सिधा र सरल भाषामा बोलेनौँ भने जटिल शब्दको प्रयोगको दबाब चाहिँ नलिनुहोस्। स्पष्टता नै प्रभावको चाबी भएको हुनाले हामी जटिल भाषाहरू अप्ठ्यारो भाषामा नगरौँ क्या, नबुझ्ने भाषा बोलेर त्यहाँ काम छैन है। नेपालीहरू प्रायः चाहिँ बुझ्ने, अलिअलि चाहिँ हिन्दी बुझ्ने, अरे के अरे अङ्ग्रेजी बुझ्ने एक खालको साथीहरू छ भनेपछि त्यस्तो ठाउँमा अङ्ग्रेजी मात्रै प्रयोग गरेर हुँदैन, त्यहाँ चाहिँ नेपाली भाषाहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। चित्रको माध्यमबाट जुन बोल्न सक्ने अवस्था रहन सक्छ। हो, त्यसो भएको हुनाले सिधा र सरल भाषाहरू यसरी बनाउन सकिन्छ। यसरी उनीहरूसँग बोल्नको लागि, जुन बुझाउनको लागि अथवा बोलेर आफू चाहिँ कुनै पनि ठाउँमा राम्ररी बोल्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सिधा र सरल भाषामा बोल्ने बानीको विकास गरौँ। नम्बर 5 मा छ हेर्नुहोस्, आँखा सम्पर्क कायम राख्नु पर्यो बोलिरहँदाखेरि। तपाईँसँग मैले हेर्ने अनि यता यता बोलेर कसैसँग अन्तर्वार्ता दिँदै हुनुहुन्छ, यता फर्केर बोल्नुभयो भने के राम्रो हुन्छ त? हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले बोल्दा बोल्ने कुरामा के हुन्छ त अन्तर्वार्ता दिइरहँदाखेरि हजुर यसरी हो, यसरी चाहिँ हामी यसरी गइराखेका छौँ, यो कुरा चाहिँ ध्यान दिनु पर्यो। त्यही सँगसँगै बडी ल्याङ्ग्वेजका कुराहरू पनि होलान् पछि, होइन? त्यसो भएको हुनाले भिडका केही व्यक्तिहरूसँग पालै पालो आँखा जुधाउँदा के हुन्छ, आत्मबल बढ्छ नि त बोलिरहँदाखेरि, होइन? यसरी स्टेजमा बोल्दाखेरि हामी सुरुमा भन्नु पर्ला नि, कुनै एउटा ठुलो प्रोग्राममा हुनुहुन्छ तपाईँलाई बोल्नका लागि बोलाइएको छ, होइन? ल है वकिल सर, तपाईँलाई चाहिँ स्वागत भाषणका लागि यहाँ उपस्थित गर्छौँ अथवा तपाईँलाई चाहिँ राखेका छौँ, तपाईँ चाहिँ बोलिदिनु पर्यो भने पनि तपाईँ कस्तो होला एकचोटि म आफै पनि के हुन्छ, मुटु ढुक ढुक गरेको हुनसक्छ। त्यस्तो बेला के गर्ने, हल्का पानी पिउने, लामो सास लिने, त्यसपछि के गर्ने, माथि स्टेजमा जाने, माइक समाउने, माइक्रोफोन समाउने, पोडियमको अगाडि बस्ने, त्यसपछि के गर्ने, यताउता हेर्ने, पहिला को को उपस्थित हुनुभएको छ, मुसुक्क मुस्कुराउने, त्यसपछि त्यो आधीभन्दा बढी डर त्यत्तिकै सकिहाल्छ। त्यसपछि आँखामा आँखा जुझाउनु भयो भने लगभग लगभग डर खतम। त्यसपछि बोल्न सुरु गर्नुहुन्छ, यताउता हेर्नुहोस्, ब्यानरमा के छ त्यो कुराको कण्ठ गर्नुहोस्। त्यसपछि के गर्ने भन्दा सुरुमा यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा यहाँहरू सम्पूर्णलाई यो म बोलिरहेको संस्थाको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार अनि सबैजनालाई स्वागत छ। यति भनिदिएपछि पनि पुगिहाल्छ। अनि त्यसपछि डर खतम। अब त्यसमा भूमिका बाँध्नुपर्ने कुरा के हुनसक्छ? अब संस्थाको बारेमा भन्न सक्नुहुन्छ, संस्था कहिलेदेखि चलिआएको हो, अब यो संस्था के का लागि, साधारण सभा हो कि हैन, अधिवेशन हो कि, यो कुरालाई यसरी बोल्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि के भन्दा आँखामा आँखा जुझाउँदै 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 बोल्यो भने के हुन्छ, मजा आउँछ अनि बोल्नको लागि रेडी हुन्छ। मेरो पनि कथा यसै थियो मित्रहरू। त्यसो भएको हुनाले मेरो जस्तै म आफूले भोगेको कुरा मैले कुनै पनि कुरा बाहिर लिएको होइन, मेरो जीवनमा मैले भोगेको कुरा तपाईँहरूसँग सेयर गरेको मात्रै हो। म कुनै बेला स्कुलको अध्यक्ष थिएँ होइन, त्यो स्कुलको अध्यक्ष भइरहँदाखेरि त्यहाँ चाहिँ म बोल्ने पालो आउँथ्यो भने ओहो म बोल्दिनँ है, म बोल्न सक्दिनँ, पछि तपाईँहरू बोले भइहाल्छ भन्ने मान्छे हो। तर अहिले पछिल्लो चरणमा तपाईँहरूसँग जसरी बोल्नको लागि बहुत मजा लाग्छ, आनन्दसँग तपाईँहरूसँग बोल्नको लागि रेडी हुनु पर्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले जहिले पनि भिडका केही व्यक्तिहरूसँग पालै पालो आँखा जुझाउँदै बोल्यो भने के हुन्छ, आत्मविश्वास बढ्ने गर्छ। नम्बर 6 मा शरीरको हाउभाउहरू मिलाउनुहोस्। जहिले पनि सिधा उभिँदा राम्रो हुन्छ। हेर्नु, सिधा गरेर उभिनुहोस्, हातको स्वाभाविक प्रयोग गर्नुहोस्, जसरी हातहरू कहाँनिर प्रयोग गर्ने होइन, हातहरू कसरी चाहिँ हल्लाउने होइन, जसरी तपाईँहरूलाई सबैजनालाई स्वागत छ भन्दा यसरी हातहरू बनाउने पर्ने कुरा हुनसक्छ। काप्नबाट चाहिँ हामीले नदिने, हाम्रा हातहरू काम्ने पनि हुन सक्छन्, त्यो बेला यसो यसो हुनसक्छ। त्यसो भएको हुनाले आफ्नो खुट्टाहरूलाई कसरी काप्न नदिने त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। र नम्बर 7 मा मैले तपाईँहरूसँग भन्नै पर्छ, गल्तीहरूलाई स्वाभाविक मान्नुहोस्। कहिलेकाहीँ गल्ती हुन्छ नि होइन, गल्ती नगर्ने दुनियाँमा कोही पनि छैन। गल्तीबाटै थोमस एल्भा एडिसनले बत्तीको आविष्कार गरे। 999 पटक उनले गल्ती गरेका थिए, मात्रै 1000 पुग्दा उनले के गरे, बत्ती झल्ल बालेका थिए। हेर्नुहोस्, सानो सानो गल्ती भयो भन्दैमा आत्तिनु हुँदैन, ती गल्तीहरूबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने हुन्छ, त्यो भिडलाई पछ्याउँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अवश्य पनि सफलतम जीवन जिउनु छ भने हामीले यस्ता कुरा ध्यान दिनुपर्छ। नम्बर 8 को कुरा गर्दैछु, नियमित अभ्यास गर्नुहोस्। अन्तिमको कुराहरू, हामी बोल्न डराउँछौँ, हामी कसरी निर्धक्कसँग बोल्ने भन्दा एनामा जुन अनुहार देखाएर बोल्न सकिन्छ, भिडियो आफै बनाउन सकिन्छ, साथीहरू बिचमा यसरी कुरा गरेर हुनसक्छ र सानो समूहमा अभ्यास गर्ने, हेर्नु सानो सानो समूहमा अभ्यास गर्ने, आफूले धेरै कुराहरू कल्पना गरे जस्तै गर्ने होइन। त्यसो भएको हुनाले कहिल्यै पनि यो संसारमा असफल हुने मान्छेहरूले अथवा सफल हुने मान्छेहरूले यो प्रयास अनिवार्य गर्छन्। महात्मा गान्धीले जसले आफू बोल्दै गर्दाखेरि उनलाई पनि एक खालको फोबिया थियो। त्यो फोबिया चाहिँ के थियो त भन्दा स्टेज फोबिया थियो। स्टेजको अगाडि उनी बोल्न सक्दैनथे। त्यसपछि उनी के गरे त, पानी जुन घैँटोमा राखेर अनि यसो अनुहार देखाएर उनी बोल्ने कोसिस गरे। अनि यति धेरै राम्रो स्पिच दिन्थे उनले, कुरै छोडौँ। त्यसो भएको हुनाले गल्तीबाट पाठ सिक्दै नियमित अभ्यास गर्दै आफूलाई त्यो खालको यात्रामा तय गर्नुहोस् भन्दै भिडको अगाडि बोल्नका लागि मैले 8वटा निकै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग सेयर गरेँ। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनैपर्छ। हवस् त, नमस्कार, जय होस् सबै सबैको।